राजा 19 अध्यायबाट तपाईँको बिचमा बोल्न गइरहेको छु। This morning I'm going to preach from the book of First King chapter 19. पहिलो राजा 19 अध्याय। यहाँ सबैको लागि म पढ्न गइरहेको छु। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले पनि मलाई त्यसै गर र त्योभन्दा पनि बढी व्यवहार गरून्। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। तब तिनी यहुदाको बेर्सेबामा पुगे। तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए र तिनी अमरिसको एउटा झाडीमुनि आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति उनले प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडीमुनि ढल्के र भुसुकै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरेर आफ्नो टाउको लिएर तातो भुङ्ग्रोमा पोलेको एउटा रोटी र पानीको एउटा सुलै देखे र ती खाएर तिनी ढल्के। परमप्रभुको स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसरी तिनी उठेर खानपान गरे र त्यही भोजनको बल पाएर 40 दिन 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। परमप्रभुको यो वचन तिनी कहाँ आयो, ए एलिया, तँ यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलले तपाईँको करार त्यागेका छन् र तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्तालाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी छु र अब तिनीहरूले मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट भएर जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै चट्टानहरू चिर्दै आयो। तब परमप्रभुको बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि ठुलो भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो कानी खुसी आयो। तब एलियाले त्यो सुने। तब तिनले आफ्नो खस्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा तिनी उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलले तपाईँको करारलाई त्यागेका छन् र तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु। अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब एजाललाई आरामको राजा अभिषेक गर। तब निम्सीको छोरो यहुलाई पनि इजरायलको राजा, आबेल महोलाको सापातको छोरो एलिसालाई त पछि आउने अगमवक्ताको रूपमा अभिषेक गर। एजालको तरवारबाट उम्कनेलाई यहुले मार्नेछ र यहुको तरवारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन्, जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। हामी सबैले भन्दैछौँ आमेन। र तपाईँको यस कन्फरेन्सको नाम चाहिँ रिचार्ज कन्फरेन्स राख्नु भएको छ। अनि मलाई मन पऱ्यो रि चाहिँ यता राख्नु भएको छ, अघि चार्ज गर्नुपर्ने। अनि हामी सबैजना पास्टर्सहरू, कतिजना लिडर्सहरू आज बिहान हामी यस ठाउँमा भेला भएका छौँ। हामी सबैलाई रिचार्जको निम्ति आवश्यकता छ। हामी सबैलाई हाम्रो सेवकाईबाट कहिलेकाहीँ ताजा हुनुपर्ने आवश्यकता छ। जब जीवन र असफलताहरू र भयहरूले हामी घेरिँदछौँ, त्यो बेला हामीले के गर्छौँ होला? जब हामीले सोचेको जस्तो परिणामहरू आएन भने हामी के गर्छौँ होला? हाम्रो सेवकाईका परिणामहरू, रिजल्टहरू असफल निस्किँदा हामी के गर्छौँ? आजको यस खण्डबाट हामी एलियाको जीवनबाट त्यही कुरा हेर्न गइरहेका छौँ, कसरी एलियाले पनि असफलताको सामना गरे। अनि आजको खण्डबाट हामी एलियाको जीवनबाट हेर्न गइरहेका छौँ। 17 अध्यायमा हामी हेऱ्यौँ भने चाहिँ एलियाले अगमबाणी गरे। त्यो अगमबाणी चाहिँ अब देशमा पानी पर्ने छैन, 42 महिनासम्म पानी पर्ने छैन। अनि बाइबल यसरी लेखिएको छ, याकुबको पत्रमा पनि परमेश्वरले एलिया जस्तो साधारण मान्छेको प्रार्थना सुन्नुभयो र 42 महिना पानी परेन। अद्भुत कामहरू परमेश्वरले गर्नुभयो। त्यस पछाडि तपाईँले याद गर्नुहुन्छ 17 अध्यायमा आउँदाखेरि चाहिँ कसरी परमेश्वरले एलियाको निम्ति अब एउटा प्रबन्ध गर्नुहुन्छ। त्यो चाहिँ करितको खोल्सामा गएर एलिया त्यहाँ बस्नु परेको छ लगभग 2.5-3 वर्ष। ठ्याक्कै यकिन गरेर त भनेको छैन, लगभग 2.5 देखि 3 वर्ष एलिया करितको खोल्सामा तिनी बसोबास गर्दछन्। परमप्रभुले नै तिनको निम्ति जुटाउनुहुन्छ। कसैले यसरी भनेका छन्, करितको खोल्सा चाहिँ एलियाको निम्ति बाइबल कलेज थियो, जहाँ उनले धेरै दुःख साथ त्यहाँ बस्नु पर्यो। तर पानी नपरेको कारण हामी सबैलाई थाहा छ, खोलाहरू नदीहरू सुक्न लागे। अनि त्यस पछाडि एलिया चाहिँ सारपतको विधवाको घरमा आए। अनि परमेश्वरले कसरी अद्भुत रीतिले विधवाको जीवनबाट एलियाको निम्ति प्रबन्ध गर्नुहुन्छ र एलियाद्वारा परमेश्वरले विधवाको घरको निम्ति पनि आवश्यकताहरू पुरा गर्नुहुन्छ। अनि 18 अध्याय आउँदाखेरि चाहिँ हामी एलियालाई कर्मेलको डाँडामा देख्दछौँ, जहाँ एलियाले अद्भुत कामहरू परमेश्वरले एलियाको जीवनबाट गर्नुहुन्छ। 400 जना असेराका देवीहरू, 450 जना बालका अगमवक्ताहरू लिएर आहाब राजा कर्मेलको डाँडामा आए। हामी सबैलाई त्यो घटना थाहा छ, कसरी ती 400 जना असेराका देवीका झुटा अगमवक्ताहरू, 450 जना बालका देवताहरूले आहाबको निम्ति बिन्ती गरे, प्रार्थना गरे, बिहानदेखि साँझसम्म पुकारा गरे, स्वर्गबाट आगो बर्साउन सकेनन्। अनि एलियाले कसरी वेदी बनाए र परमेश्वरसँग पुकारा गरे, बाइबल लेखेको छ, परमेश्वरले स्वर्गबाट आगो बर्साउनु भयो अनि वेदीलाई जलाउनु हुँदछ। अनि त्यस पछाडि के भयो त्यसको नतिजा हामी सबैलाई थाहा छ, ती सबै झुटा अगमवक्ताहरू त्यो दिन मारिएका थिए। अनि त्यस पछाडिको आजको घटना चाहिँ 19 अध्याय हो। दाजुभाइ दिदीबहिनी, तपाईँहरू मेरो जीवनमा एकपछि अर्को सफलतालाई हामीले निहाल्दै गर्दा, हाम्रो जीवनका सफलताहरूका पाइलाहरू टेक्दै गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा असफलता पनि आउँदछन्। अनि आजको 19 अध्याय चाहिँ the dark side of leadership, अगुवाको अन्धकारको समयहरू। एलियाको जीवनलाई जब तपाईँले 19 अध्यायमा हेर्नुहुन्छ, एलियाको जीवनमा अहिले तपाईँले अन्धकारको समयहरू देख्नुहुन्छ। उनी एउटा डरलाग्दो हारबाट, डरलाग्दो असफलताबाट उनी गुज्रेर गएका छन्। उनले सोचेको जस्तो परिणाम उनले देखेनन्। तपाईँले कल्पना गर्नुहुन्छ एलियाले वास्तवमा कर्मेलमा आहाबका ती झुटा अगमवक्तालाई 400 असेरा, 450 जना बालका देव ती अगमवक्तालाई लिएर कर्मेलमा ल्याउनु पर्ने एउटै कारण यही थियो, तिनीहरूले परमप्रभुको शक्तिलाई कर्मेलमा देख्नेछन्, तिनीहरूले परमेश्वरको सामर्थ्यको काम कर्मेलमा देख्नेछन्, आश्चर्य काम परमेश्वरले गर्नुभएको कुरालाई देखेर तिनीहरू परमेश्वरतिर फर्कनेछन् भन्ने उनले आशा राखेका थिए। तर परिणाम के भयो? परिणाम के भयो? आजको 19 अध्यायमा देख्दछौँ, इजबेलले यो खबर थाहा पाए कि कर्मेलको डाँडामा आहाब मात्रै गएका थिए, इजबेल गएका थिएनन्। आहाबकी पत्नी इजबेल चाहिँ गएनन्। त्यो अद्भुत कामहरू जो मिराकल्स परमेश्वरले, सुपरनेचुरल वर्क परमेश्वरले जो कर्मेलको डाँडामा गर्नुभयो, इजबेल रानीले त्यो देखेकी थिएनन्। तर उनले समाचार वाहकहरूबाट खबर पाए अनि तुरुन्तै उनले खबर पठाइन्। अनि त्यो खबर चाहिँ हो, एलियालाई मार्ने धम्की आयो। अनि त्यस पछाडि आजको घटना चाहिँ सुरु हुँदछ। अनि 4 पदले भन्छ, एलिया डराए र तिनी भागे। दाजुभाइ दिदीबहिनी, तपाईँहरू मेरो जीवनमा एलियाको जस्तो समयहरू आएको छ कि छैन मलाई थाहा छैन, तर जीवनमा हामी सबै सेवकाईमा बस्ने मानिसहरू, सेवकाईमा आउने मानिसहरू, जीवनका ती अन्धकारका समयहरू, जीवनका असफलताका समयहरूलाई हामीले सामना गर्नुपर्नेछ। सधैँ हाम्रो जीवनमा सफलतै सफलता हुन्छ भन्ने कुरा चाहिँ गलत हो। अहिले त्यस्तो खालको टिचिङ्सहरू आउँदैछ। प्रभुलाई विश्वास गऱ्यो भने हामी कहिले हार खानु पर्दैन, दुःख आउँदैन, सधैँ पैसा प्रशस्तै भइरहेको छ, अभाव हुँदैन, दुःख हुँदैन भन्ने शिक्षाहरू पनि हामी सुनिराखेका छौँ। तर यथार्थमा के यो के हाम्रो जीवनमा लागु हुन्छ र? के बाइबलले हामीलाई त्यसरी सिकाउँछ र? शक्तिशाली रूपमा कर्मेलको डाँडामा आगो खसाउने त्यति शक्तिशाली प्रार्थना गर्ने मान्छे याकुबले जब उनको बारेमा लेख्दछन्, यी साधारण मानिस तर असाधारण जीवन जिउने एलियालाई हामी देख्दछौँ, जसको प्रार्थनाद्वारा 42 महिना पानी पनि आकाशमै थुनिएको थियो। स्वर्गबाट परमेश्वरले आगो वर्षाउनुहुन्छ उनको प्रार्थनाद्वारा। अनि एकपछि अद्भुत कामहरूलाई देखेर आहाब राजा र इजबेलले सारा इजरायलीहरू परमेश्वरतिर फर्कनेछन् भन्ने जुन आशा राखेका थिए, अनि त्यो आशाको प्रतिफलको ठिक विपरीत सारा इजरायलीहरू पनि सारा आहाब राजा र इजबेल रानी एलियाको विरुद्धमा खडा भए। दाजुभाइ दिदीबहिनी, परमेश्वरले सुपर नेचुरल वर्कहरू, अद्भुत कामहरू तपाईँको जीवनमा गर्नुहुन्छ। परमेश्वरलाई महिमा होस्। म मिराकल्समा विश्वास गर्ने मान्छे हो, आश्चर्यकर्ममा विश्वास गर्ने मान्छे हो। तर कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा आश्चर्य काम परमेश्वरले गर्नुहुन्छ अनि हामी सोच्छौँ धेरै मानिसहरू परमेश्वरतिर फर्कनेछन्, तर कहिलेकाहीँ चाहिँ रिजल्टहरू जुन प्रतिफल र परिणाम चाहिँ शून्य निस्किन्छ। अनि त्यो बेला हामी कति धेरै निराश हुन्छौँ, हामी कति धेरै हताश हुन्छौँ। तपाईँले याद गर्नुहुन्छ एलियाले जब यो खबर सुने, इजबेल रानीले उनलाई खबर मात्रै पठाएका थिए, सायद उनले लिखित रूपमा खबर आएको थियो। इजबेलले खबर समाचार वाहकद्वारा खबर पठाइन्। रानीले उनलाई, रानी आफै उनलाई मार्नको लागि आएको होइन, केवल समाचार मात्र उनलाई पठाइएको थियो। जब उनले त्यो समाचार पढे, रानीले उनलाई मृत्युको धम्की दिएको छ भन्ने कुरा उनले जब सुने, तब उनी त्यहाँबाट भागे, डराए, डरले भागे भनेछ। अनि आजको यस खण्डमा हामीलाई अद्भुत लाग्ने कुरा यो, परमेश्वरले एकपछि अर्को आश्चर्य कर्म गर्नुभएको एउटा मानिस कसरी परमेश्वरको महान काम देखेर पनि एउटा केटीबाट भागिरहेका छन्। एउटा स्त्रीको डरको कारणले उनले आफ्नो ज्यान जोगाउनलाई त्यहाँबाट भागिरहेका छन्। प्रियहरू, तपाईँहरू मेरो जीवनमा कहिलेकाहीँ त्यस्तो परिस्थिति आउँदछ, हामी सानो कुरादेखि जीवनका एउटा सानो भयबाट हामी डराएर भाग्दछौँ। सायद तपाईँको जीवनमा त्यस्तो अनुभवबाट तपाईँ जान्नुभएको छ होला। जब कुनै मानिसले हामीलाई धम्की दिन्छ, जब कुनै मानिसले हामीलाई चुनौती दिन्छ, हाम्रो जीवन डरहरूबाट हामी जाँदछौँ। इजबेलको समाचारले एलियाको जीवनमा ठुलो भैँचालो ल्यायो, एलियाको हृदयमा ठुलो भैँचालो ल्यायो। यो चाहिँ उनी डरको कारणले अब त्यहाँबाट भाग्न लागेका छन्। त्यसपछि बाइबलमा यसरी लेखिएको छ, तिनी डराएर आफ्नो प्राण बचाउनलाई भागे अनि यहुदाको बेर्सेबामा आइपुगे। तपाईँलाई थाहा छ हामी सबैलाई इजरायल जब विभाजन भयो, यहुदा र इजरायल, अनि वास्तवमा उनी चाहिँ एलिया चाहिँ इजरायलको अगमवक्ता थिए। अनि अहिले चाहिँ उनी भागेर यहुदामा आए। एलियाको स्ट्राटेजी तपाईँले हेर्नुहोस्, जब डरहरू हुन्छ एउटा देशबाट अर्को देशमा भाग्यो भने चाहिँ सुरक्षित हुन्छ भन्ने उनको राम्रो ज्ञान थियो। तपाईँको जीवनमा चाहिँ कसैले धम्की दियो भने तपाईँ कहाँ जानुहुन्छ? एकजना भाइले मलाई धेरै वर्ष अगाडि चिठी लेखिदिनुहोस् भनेर मलाई भनेका थिए। उनी अमेरिका गइरहेका थिए, किन नेपालमा मलाई धम्की आयो, क्रिस्चियन भएकोमा मार्ने धम्की आयो, तपाईँले एउटा चिठी लेखिदिनुहोस् न मलाई। अनि मलाई बडो गाह्रो भयो, भाइ धम्की आउँदा डराउने हो त सबैजना नेपाल खाली हुन्छ भने। तपाईँ नेपालमै बस्नुपर्छ, तपाईँको मानिसलाई तपाईँले गवाई दिनुपर्छ। जीवनमा धम्की आयो भनेर सबैजना अमेरिका भाग्ने भने नेपालमा सुसमाचार कसले प्रचार गर्छ? अनि मैले चिठी लेख्नु, मैले भने म लेख्न सक्दिनँ, सबै कुरा गर्न तयार छु, तर तपाईँलाई धम्की आयो भनेर म चिठी लेख्न चाहिँ सक्दिनँ आउनुहोस् भने। एलियालाई एउटा समाचार आएको थियो, त्यो चाहिँ मृत्युको धम्की थियो। अनि त्यो धम्कीको कारण उनी यति साह्रो डराए, यति साह्रो डराए, उनी त्यहाँबाट भागेर अर्को देश गए। इजरायलबाट भागेर उनी बेर्सेबामा आइपुगे। बेर्सेबा चाहिँ यहुदामा पर्छ, यहुदा प्रान्तमा पर्छ, यहुदा देशमा पर्दछ। अनि उसलाई थाहा थियो एलियालाई, इजबेल रानीले खेद्यो भने पनि मलाई इजरायल पनि भेटाउला, उसको अधिकार इजरायलको क्षेत्रभित्र मात्रै हो। तर इजरायलबाट नागेर गएपछि यहुदामा आएपछि उनले मलाई केही गर्न सक्ने छैन। उनको राम्रो स्ट्राटेजी, यसले आफ्नो देश छोडेर उनी यहुदामा भागेर आए, जहाँ उनले आफूलाई सुरक्षित महसुस गरे। कतिचोटि हाम्रो जीवनमा सेवकाईमा चुनौतीहरू आउँदाखेरि हामीलाई भागेर जानु मन लाग्छ। राजनीतिक परिस्थितिहरू, देशका यी सबै अवस्थालाई हेर्दाखेरि कतिचोटि हामी पनि निराश हुन्छौँ। हामी आफ्नो जीवनमा असफल महसुस गर्छौँ। हामीले सोचेको जस्तो सेवकाई नहुँदा हामी धेरैचोटि निराश हुन्छौँ। जीवनका भय र डरहरूबाट हाम्रो हृदयहरू आक्रान्त हुन्छन् अनि हामी हाम्रो सेवकाई छोड्न चाहन्छौँ। हाम्रो जीवनमा हामीलाई परमेश्वर दिनुभएको बोलावटलाई हामी छोड्न चाहन्छौँ, कहीँ गएर केही गर्न चाहन्छौँ। उनी अर्को देशमा भागेर यहुदामा गए। अनि बडो अद्भुत कुरा तब भनेर लेखेको छ, तिनले आफ्नो चाकरलाई त्यहीँ छोडेर उनी आफू मरुभूमिको एक दिनको बाटो अझै टाढो गए। तपाईँले याद गर्नुहुन्छ एलियाको जीवनका डरहरूबाट भाग्दै उनी यहुदाको बेर्सेबा मात्र पुगेनन्, त्यहाँबाट आफ्नो सबै सेवकहरूलाई त्यहीँ छोडेर आयो। एलिया एक्लै मरुभूमिको बाटो एक दिन गयो भनेर लेखिएको छ। एकपछि उनले आफ्नो मित्रहरू, सेवकाईका साथीहरूलाई छोड्दै उनी एक्लै सेवा गर्नलाई दगुरिरहेका हामी यहाँ देख्दछौँ। जुन अवस्थामा हामीलाई धेरै सेवकहरूको, साथीहरूको आवश्यकता छ, त्यो बेला झन् हामी एक्लै हिँड्न चाहन्छौँ। एलियाको जीवन तपाईँले याद गर्नुहोस्, उनको जीवनको डिसिजनहरू, उनले गरेका निर्णयहरूबाट तपाईँले के देख्दै हुनुहुन्छ? जुन बेला उनलाई धेरै साथीको जरुरी थियो, जुन बेला उनी निराश र डरहरूको सामना गर्दै गर्दा उनलाई जुन अवस्थामा धेरै मित्रहरूको जरुरी थियो, त्यो बेला उनले धेरै मित्रहरूलाई गुमाउँदै गए। आफ्ना सेवकहरूलाई उनले त्यहीँ छोडे, बेर्सेबामै छोडे र उनी एक दिनको बाटो एक्लै हिँडेर आए। अनि बाइबल यसरी लेखिएको छ, उनी अमरिसको एउटा झाडी मुनि आइपुगे, त्यहीँनिर बसेर उनले आफ्नो मृत्युको लागि प्रार्थना गरे। अब यो चाहिँ अद्भुत कुरा हो। बाइबलमा यो मलाई लेखेको मलाई गर्व लाग्छ, किनकि कतिचोटि धेरैजनाले भन्ने गर्छन् बाइबलमा जीवनका हार चाहिँ नलेखेको भए पो हुन्थ्यो भन्छ, तर मलाई लाग्छ जीवनका हारहरू, जीवनका अन्धकारका क्षेत्रहरूको बारेमा एलियाको जीवनको फेलियरहरू पनि यहाँ लेखिएका छन्। परमेश्वरलाई महिमा होस्। एलियाको शक्तिशाली काम, कर्मेलको डाँडाको आश्चर्यपूर्ण शक्तिशाली उहाँको अद्भुत कामहरू मात्रै लेखिएका छैनन्। विधवाको छोरालाई प्रार्थना गर्दा मरेको विधवाको छोरा बाँचेको इतिहासमा त्यहाँ लेखिएको छैन, तर जीवनमा आउने सङ्घर्षसँग उनी डराएर भागेका ती जीवनका समयहरूको बारेमा पनि बाइबलमा ती कुराहरू लेखिएका छन्। त्यो चाहिँ तपाईँहरू मेरो लागि आज शिक्षा हो, तपाईँहरू हामी सबै लिडर्सको लागि शिक्षा हो। अनि उनी जीवनको यस्तो मोडमा आए जहाँ उनले आफ्नो मृत्युको लागि प्रार्थना गरे। तपाईँले याद गर्नुहुन्छ, एलियाले भने मलाई पुग्यो अब, टेक अवे my life, मेरो जीवनलाई लिनुहोस् प्रभु, म अब जिउँदिनँ। एलियाले मर्नको लागि प्रार्थना गरे। तपाईँलाई यो प्रार्थना सुन्दा अचम्म लाग्यो त? एलियाले आफ्नो प्राणको लागि प्रार्थना गरे। त्यो जीवनको त्यति धेरै फ्रस्ट्रेसन, जीवनमा यति धेरै निराशपनले उनी घेरिएका थिए। दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ र मैले हाम्रो जीवनको आउने निराशपनलाई कसरी डिल गर्नुपर्छ यदि जानेनौँ भने हामीले एलियाको जस्तो प्रार्थना मात्रै होइन, तर धेरैजनाले साँच्चै आफ्नो जीवनलाई अन्त गर्छन्। अब यो भन्नु लागि अप्ठ्यारो, धेरैजना लिडर्सहरूले पनि आत्महत्या गरेका छन्। नहुनुपर्ने कुरा हो, लज्जाको कुरा हो त्यो। तर जीवनका भयहरूसँग सङ्घर्ष गर्न नसक्दा धेरैजनाले आफ्नो जीवनलाई अन्त गरेका छन्। अनि एलिया त्यो मुडमा आइपुग्यो। तपाईँ कल्पना गर्नुहोस्, उनी ठुलो रुखको मुनि बसेको छैन, झाडी मुनि, त्यो पनि अमरिसको झाडी मुनि। अब नेपालीमा भने त अमरिस भनेको के हुन्छ र, कुचोको झाडी भन्ने हो। अब त्यो बेलामा बेर्सेबामा कुन चाहिँ झाडी थियो थाहा छ त? अब नेपाली अनुवादमा चाहिँ अमरिस, अङ्ग्रेजीले ब्रुम नै भनेको छ। अमरिसको झाडी त्यति अग्लो हुँदैन, होचो होचो हुन्छ, लगभग धेरै 5-6 फिट हुन्छ। त्यसको झाडी मुनि पसेर परमेश्वरको दासले प्रार्थना गरेको सुन्नुहोस् न, म त मर्छु पो भन्छ, मलाई त बाँच्ने इच्छा छैन प्रभु, मलाई लिनुहोस् मेरो जीवन, मेरो पिता पुर्खा जस्तो म छैन। अङ्ग्रेजीमा हेर्नुहोस् त, टेक अवे my life, मेरो जीवनलाई लिनुहोस् प्रभु, म बाँच्नु चाहँदिनँ भनेको। परमेश्वरको सेवा गर्ने शक्तिशाली परमेश्वरको दास, जसको अद्भुत प्रार्थनाहरू, जसको आश्चर्य कर्मको सेवाहरू एकपछि अर्को सुपरम्यान, सुपर हिरो जस्तै उनका सेवकाईहरूको उचाइलाई जब तपाईँले हेर्नुहुन्छ, अद्भुत सेवकाई, अद्भुत सेवकाई। सायद इतिहासमा एलियाले जति शक्तिशाली कामहरू थोरै भएका छन्। मोशा पछाडि मेरो विचारमा शक्तिशाली ओल्ड टेस्टामेन्टको काम गर्ने मध्ये तपाईँले एलियालाई एउटा महान व्यक्तिको रूपमा पाउनुहुन्छ, जसको जीवनबाट हामीलाई यति धेरै शिक्षाहरू भए पनि जीवनमा त्यो समयमा उनी यति धेरै धेरै निराशपनबाट गुज्रे, उनले आफ्नो प्राणको निम्ति परमेश्वरलाई प्रार्थना गरे। अनि बाइबलमा यसरी लेखेको छ, मैले मेरो प्राण लिनुहोस्, मैले सबै भोगिसकेँ, म त मेरो पिता पुर्खा जस्तो असल छैन। तब तिनी झाडीमुनि ढल्के र भुसुकै निदाए। अब परमेश्वरको दासलाई निन्द्राको पनि जरुरी थियो। आज म केही कुराहरू तपाईँसँग बाँड्न गइरहेको छु। त्यो कुरा चाहिँ के भन्दा, यो सबै लिडर्सहरू, म लगायत हामी सबैजना, हामी सबैको जीवनको लागि सुत्नु पनि अपरिहार्य छ। यो कुरा चाहिँ मैले 40 नागेपछि मात्रै थाहा पाउँदैछु, सुत्नु कति जरुरी छ भनेर। यसमा हामी सबैजना पास्टर्सहरू, लिडर्सहरू, हामी सबैले प्रशस्त सुत्नुपर्छ। मैले कुम्भकर्ण जस्तो सुत्नु भनेको होइन, तर हामी सुत्नु चाहिँ पर्छ। अहिलेको मेडिकलले पनि यसो भनिन्छ, हामीलाई 24 घन्टा परमेश्वरले दिनुभएको छ। 24 घन्टामध्ये 8 घन्टा सुत्नको लागि, 8 घन्टा काम गर्नको लागि, 8 घन्टा परिवारसँग बस्ने, घुम्ने, रमाइलो गर्ने कुरा चाहिँ 8 घन्टा हो। अनि हामी 8 घन्टा चाहिँ सुत्नुपर्छ। वैज्ञानिकले यो कुरा भनेका छन् कि 8 घन्टा सुत्ने मान्छेको चाहिँ स्किन पनि राम्रो हुन्छ। मैले अस्ति भर्खरै हाम्रो बलिउडको हिरो अक्षय कुमारको स्टोरी मैले सुन्दै थिएँ, मलाई राम्रो लाग्यो। उनी बेलुका 9 बजे नै सुत्छ भन्छ, 9 बजे सुतिसकेको हुन्छ। जतिसुकै इम्पोर्टेन्ट मान्छे आयो 9 बजे सुत्छ भने मलाई राम्रो लाग्यो। कतिजनाको जीवनीबाट हामीले सिक्नुपर्छ।
त्यो कारणले उनको त्यो अहिलेसम्मको जवानीको राज के हो, 50-50 वर्ष पुग्दा पनि 20-22 वर्षको केटा जस्तो देख्नुपर्ने कारण चाहिँ के हो भनेर उनलाई सोधेकोमा चाहिँ एउटै कुरा हो, त्यो चाहिँ सुत्नु। तपाईँ मेरो जीवनको लागि सुत्नु कति महत्त्वपूर्ण कुरा छ। यसकारण लिडर्सहरू तपाईँ धेरै मण्डलीको चिन्ता बोकेर निन्दाउनु नसकेको दिनहरू छ भने तपाईँलाई मैले यो कुराबाट सिक्नुपर्ने कुरा छ। के कारणले तपाईँ निदाउन सक्नुभएको छैन? के मण्डलीको फिक्री र चिन्ता छ? पक्कै पनि पास्टरलाई मण्डलीको चिन्ता छ, तर मैले यो कुरा चाहिँ बुझेँ। मलाई हेराल्डले भनेको, विलियम हेराल्डले भनेको एउटा सानो स्टेटमेन्ट मनपर्छ। अगुवाहरू चाहिँ मण्डली किन बढेन भनेर फिक्री गर्छ अरे, धेरै चिन्ता गर्छ। तर वास्तवमा म चाहिँ प्रभुसँग बढेँ कि बढेन त्यो चाहिँ मुख्य हाम्रो चिन्ता हुनुपर्छ। हाम्रो फिक्री चाहिँ हाम्रो मण्डली बढ्यो कि बढेन भनेर फिक्री नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, किनकि मण्डली तपाईँले बढाउने होइन, मण्डली परमेश्वरले बढाउनुहुन्छ। किनकि येशूले भन्नुभयो म मेरो मण्डली बनाउँछु, तपाईँ र मैले उहाँको मण्डली बनाउने होइन। जबसम्म यो कुरा हामी बुझ्दैनौँ नि, पास्टरहरू कुदेको कुदै गर्छ। धेरै जसो पास्टरहरू त 70 किलोमा सुरु गरेर 55 किलोमा आइसकेको छ, बढी कुदेर ग्यास्ट्रिक भएर पाउरोटी र दुध भएको चिया खाँदै कुद्दा कुद्दै बिरामी गर्छ। तपाईँ हाम्रो जीवनको लागि सुत्नु पनि कति जरुरी छ। मण्डलीको चिन्ता छोडिदिनुहोस्, मण्डलीको लागि पनि काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, तर मण्डली बढ्यो कि बढेन भनेर चिन्ता गर्ने कुरा चाहिँ हाम्रो चाहिँ होइन, किनकि परमेश्वरले मण्डली बढाउनुहुन्छ। पावलले कृषकको उदाहरण दिएको कारण यही नै हो। कृषकले जब धान रोप्छ, प्रत्येक हप्ता धान उखालेर हेर्दैन कति अग्लो भयो भनेर। धान रोपेर प्रत्येक हप्ता उखाल्यो भने के हुन्छ त भन्नुहोस् त? धान मर्छ। कृषकले एउटै कुरा गर्छ, त्यो धानलाई पानी हाल्ने, मल जल गर्ने काम, झारहरू गोड्ने काम हो। यस आज मण्डलीको लिडर्सहरू मण्डलीमा आएका विश्वासीहरूलाई देखरेख गर्ने, वास्ता गर्ने हाम्रो जिम्मेवारी हो। तर तिनीहरूलाई हामी बढाउन सक्दैनौँ। धानको बालामा कसैले पनि गएर बाला ठोसेको होइन, परमेश्वरले पनि त्यसमा बाला लगाउनुहुन्छ। तपाईँ हाम्रो मण्डलीमा परमेश्वरले पनि काम गर्नुहुन्छ, तपाईँलाई म चिन्ता गर्नुपर्ने त्यति जरुरी छैन। त्यसको अर्थ हामी सुतिरहनुपर्छ भन्ने पनि होइन, हामी गोडमेल चाहिँ गर्नुपर्छ मण्डलीलाई, तर हामी परमेश्वरको हातमा हामी सुम्पनुपर्छ हाम्रो मण्डली। सुत्नु नसकेको कुनै कारण छ कि? लिडर्सहरू हामी सबैले आफूले आफूलाई, मैले पनि आफूलाई सोध्नुपर्छ, तपाईँले आफूलाई सोध्नुपर्छ, के कारणले एउटा हिन्दीमा छ नि निन्द्रा हराम भन्छ नि, के कारणले हाम्रो निन्द्रा हराम भएको छ त? के कारणले हाम्रो निन्द्रा हराएको छ? यदि मण्डलीको फिक्री र बोझको कारणले हो भने यो कुरा हामीले सिक्नुपर्छ, किनकि हाम्रो मण्डलीको फिक्री परमेश्वरले गर्नुहुन्छ। एलियाले तपाईँले याद गर्नुहुन्छ, एलिया एउटा पछि अर्को सेवकाईमा उनी यति धेरै सुपरम्यान भएर हिँडिरहेको थिए, एउटा पछि अर्को एक्लै सेवकाई कुदै कुदै। तपाईँले कर्मेलमा कसलाई देख्नुहुन्छ? एलिया एक्लै कर्मेलमा गएको छ। वास्तवमै 18 अध्यायलाई चाहिँ ओबदिया भनेर अर्को एकजना मान्छे तपाईँले देख्नुहुन्छ, प्रायः थोरै व्यक्तिलाई लिएर एलिया कर्मेलको डाँडामा गएको छ। बालले 450 जना बालका देवताहरू, 400 जना असेराका देवीहरूका अगमवक्ताहरू लिएर कर्मेलमा छन्। तर एलियालाई तपाईँले के देख्नुहुन्छ? एक्लै सेवकाई कुदिरहेको देख्नुहुन्छ। अनि त्यो जसको परिणामको कारणले अहिले एलिया 19 अध्यायमा आउँदा यति साह्रो निराश भएर भाग्नुपर्ने अवस्था आयो, किनकि उनले सेवकाई एक्लै गरिरहेका थिए। हो, परमेश्वरले अद्भुत काम उनको जीवनमा गर्नुभयो, तर उनको जीवनको लागि आराम पनि जरुरी थियो। अनि अहिले उनी बेर्सेबामा आइपुगे, एक दिनको बाटो हिँडेर अगाडि गए अनि वृक्षको झाडी मुनि गएर उनको मृत्युको लागि प्रार्थना गरे। अनि बाइबल यसरी लेखेको छ, उनी ढल्के। र नेपालीमा चाहिँ भुसुक्कै भन्ने लेखेको छ। तपाईँको बाइबलमा भुसुक्कै छैन भने हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ नि भुसुक्कै भनेको चाहिँ कस्तो निन्द्रा हो। यो चाहिँ गम्भीर निन्द्रा हो। बाइबलमा राम्रो लेखेको छ है, निदायो भनेर लेखेको छ, तर भुसुक्कै निदायो भनेको छ। ढल्किने बित्तिकै घुर्नु थालिहाल्यो एलिया। किन एलिया निदाए त? किनकि उनी थकित भएका थिए। जीवनमा कति दिनदेखि उनी सुत्न सकेका थिएनन्। त्यसको पहिलो शिक्षा चाहिँ एज अ लिडर्स हामी सबैलाई, म अनि हामी सबैलाई हाम्रो जीवनको लागि प्रशस्त सुत्नु पनि जरुरी छ। एक दिन 7 देखि 8 घन्टा चाहिँ हामी सुत्नै पर्छ। तपाईँले याद गर्नुहोस्, जुन दिन तपाईँ सुत्नुहुन्न त्यो दिन तपाईँको टाउको चर्के जस्तो हुन्छ, तपाईँलाई रिस उठ्छ, परिवार श्रीमती बोलेको पनि को बोलेको रिस मात्रै उठिरहन्छ, कि नसुतेको कारणले रिस मात्रै उठ्छ। अनि हाम्रो शरीरका सेल्सहरू पनि नष्ट भएर जान्छन्। हाम्रो सेल्सहरूले राम्ररी काम गर्न नसकेको कारणले हामी फोकस गर्न सक्दैनौँ, कुराहरू बिर्सन्छौँ, हामीले ठिक प्रकारले कामहरू गर्न सक्दैनौँ। मानिसहरू भेट्यो भने रिस मात्रै उठिरहेको छ, किनकि त्यो चाहिँ राम्रो नसुतेको कारणले गर्दाखेरि। त्यसकारण सुत्नु पनि जरुरी छ। अनि एलिया अहिले उनको लागि फ्यान्सी होटल छैन, उनको लागि मरुभूमिमा अमरिसको झाडी मुनि बसेर उनी निदाइरहेका छन्। उनको लागि कुनै पनि साँच्चै भन्ने हो भने वास्तवमा हामीलाई सुत्नको लागि निन्द्रा आयो भने सुत्नको लागि त्यत्रो राम्रो होटलै चाहिँदैन, राम्रो गद्दा नै भएको ओछ्यान चाहिँदैन, साधारण अवस्थामा सुत्न सक्छौँ। तपाईँले याद गर्नु, याकुबको विषयमा हेर्नु भने चाहिँ तपाईँले उत्पत्तिमा याकुब चाहिँ ढुङ्गामाथि ढुङ्गा सिरानी लगाएर सुते भन्छ अनि राति परमेश्वरले दर्शन दिनुभयो। सुत्नुको लागि त ढुङ्गामा पनि दर्शन परमेश्वरले दिनुहुन्छ, तर उनी थकित भएको कारण उनको लागि सुत्नु निदाउनु जरुरी थियो। पहिलो कुरा चाहिँ हामी सबै सेवकहरूको लागि निन्द्रा जरुरी छ, सुत्नु पनि जरुरी। दोस्रो कुरा चाहिँ हामी यहाँ के देख्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरले वचन पठाउनुभन्दा अगाडि परमेश्वरले एलियाको निम्ति प्रबन्ध गर्नुहुन्छ। परमेश्वरले वचन पठाउनुभन्दा अगाडि एलियाको निम्ति परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि अङ्ग्रेजी गड एक्टेड, परमेश्वरले बोल्नु भएन तर परमेश्वरले गर्नुहुन्छ। त्यो चाहिँ के गर्नुभयो भने चाहिँ उहाँले स्वर्गदूतलाई पठाएर भन्नुभयो, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउकोनिर तातो भुङ्ग्रोमा पोलेको एउटा रोटी र पानीको एउटा सुराइ देखे र खाएर तिनी ढल्के। अनि नेपालीमा चाहिँ तातो रोटी भनेर लेखेको छ, तपाईँको बाइबलमा तातो रोटी भनेर लेखेको छ होला होइन? तातो भनेको रोटी भनेर तपाईँ बुझ्नुहुन्छ नि, तातो रोटी भनेको फ्रेस ब्रेड। परमेश्वरले जब दिनुहुन्छ ताजा कुरा परमेश्वरले एलियाको निम्ति दिनुहुन्छ। उहिले उहिले हामीले सेवाकाई त बासी भात खाएर पो गरियो, तर बासी भातले साह्रै राम्रो गर्दैन रहेछ है प्रियहरू, लिडर्सहरू। हामीलाई फ्रेस खानेकुरा पनि चाहिँदो रहेछ। यदि 3 दिनको बासी खाएर चाहिँ पेट मात्रै बिग्रिन्छ, पास्टरहरू गाह्रो हुन्छ। अन्त फ्रेस हामीलाई हाम्रो लागि परमेश्वरले फ्रेस खानेकुरा पनि दिनुहुन्छ, परमेश्वरले एलियाको निम्ति जुटाउनुहुन्छ। अनि बाइबलमा चाहिँ लेखेको छ टाउको र तातो भुङ्ग्रोमा पोलेको एउटा रोटी भनेर लेखेको छ, तर अङ्ग्रेजीमा चाहिँ बडो मिठो कुरा लेखेको छ, the bake bread भनेर, the bacon bread, अथवा त्यो ढुङ्गामा बनाइएको ब्रेड, बेक गरेर बनाइएको ब्रेड भनेर लेखेको छ। परमेश्वर विशेष प्रकारको रोटी उनको लागि स्वर्गदूतबाट परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। A cake baked on the hot stone. त्यो रोटी, अहिले रोटी भन्दा पनि त बेक गरेको रोटी भन्ने बित्तिकै तपाईँले बेकनबाट बनाएको रोटी भनेको एउटा स्पेसल रोटी हो, जसलाई हामी केक भन्छौँ। त्यो रोटी परमेश्वरले उनको लागि जुटाउनुहुन्छ। दोस्रो कुरा चाहिँ हामी सबै सेवकहरूको लागि चाहिने महत्त्वपूर्ण कुरा चाहिँ खानेकुरा पनि हो। एलियाको निम्ति सुत्ने कुरा परमेश्वरले प्रबन्ध गर्नुहुन्छ, अनि साथसाथै परमेश्वरले एलियाको निम्ति भोजन पनि प्रबन्ध गर्नुहुन्छ, किनकि परमेश्वर जान्नुहुन्छ हाम्रो जीवनको सेवकाईको लागि प्रशस्त खानेकुरा पनि आवश्यक छ। हाम्रो रिक वारेनजीले सुरु गर्नुभएको तपाईँलाई थाहा छ छैन, उहाँले डानियल डाइट भनेर के के प्रोग्रामहरू सुरु गर्नुभयो। अहिले त अमेरिकामा तपाईँले याद गर्नुभयो भने चाहिँ 100 किलोको मान्छे चाहिँ एकदम 100 किलोभन्दा तलको मान्छे चाहिँ अहिले पाउँदैन, त्योभन्दा बढी किलोको मात्रै पाउँछ मान्छे। 100 किलो भनेको एकदम हेभी मान्छे हो। अनि त्यो कारणले पनि रिक वारेनले चाहिँ त्यो सुरु गर्नुभएको होला। उहाँले डानियल प्रोजेक्ट भनेर सुरु गर्नुभएको छ। प्रत्येक व्यक्तिले चाहिँ अब राम्रो खानेकुरा खानुपर्छ, थोरै खानुपर्छ, तर हेल्थलाई एकदम राम्रो गर्नुपर्छ भनेर। दाजुभाइ, तपाईँ जीवन हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी परमेश्वर जनहरूले खानेकुरामा पनि ध्यान दिनुपर्ने जरुरी रहेछ। यसका प्रियहरू, प्रशस्त खानेकुरा पनि हाम्रो जीवनको लागि, हाम्रो सेवकाईको लागि परमेश्वरले जुटाउनुहुन्छ। एउटा भनाइ छ नेपालीले अलकत्र भेट्यो भने खान्छ भनेर, अब त्यो चाहिँ हाम्रो जीवनमा लागू गर्नु हुँदैन। हामीलाई असल खानेकुराहरू हाम्रो जीवनको लागि, हाम्रो सेवकाई निरन्तरताको लागि हामीलाई प्रशस्त खानेकुराहरू पनि आवश्यक रहेछ। अनि परमेश्वरले त्यसको निम्ति दुईचोटि स्वर्गदूतलाई पठाएर परमेश्वरले उनको निम्ति पठाउनु प्रबन्ध गर्नुहुन्छ। यसको हाम्रो लागि पहिलो कुरा चाहिँ सुत्नु आवश्यक छ, दोस्रो कुरा चाहिँ हाम्रो लागि असल भोजन पनि हामीलाई आवश्यक छ। यसका म 40 नआएको कारणले अहिले चाहिँ बङ्गुरको मासु अलिक कम खाँदैछु। पहिला पहिला चाहिँ 1 किलो बङ्गुर मासु एक्लै खाने हो, अहिले त्यसरी खानु हुँदैन। त्यसलाई चाहिँ तीतस 2 अध्यायको 12 पदमा चाहिँ घिचुवा भनेर लेखेको छ। क्रेटका मान्छेहरू घिचुवा थिए भनेर लेखेको छ। त्यो चाहिँ नराम्रो कुरा हो है, घिचुवा भनेर कसैले हामीलाई घिचुवा भनेर। उहिले त खाइन्थ्यो पनि पचाइन्थ्यो पनि, अहिले त त्यत्रो खानु हुँदैन, डायबिटिज पनि हुन्छ, विभिन्न ब्लड प्रेसरहरू हुन्छ। यसो कसले कति खानुपर्छ भन्ने कुरा हामीलाई थाहा चाहिँ हुनु आवश्यक छ। यसको हामी प्रत्येक परमेश्वर जनहरू खानेकुरालाई पनि ध्यान दिनुपर्ने जरुरी छ। यो परमेश्वरले एलियाको निम्ति प्रबन्ध गर्नुहुन्छ। अनि बाइबल यसरी लेखिएको छ, दोस्रोपल्ट जब स्वर्गदूतले आएर भन्दछ उठेर खाऊ किनकि तिम्रो यात्रा साह्रै लामो छ। दाजुभाइ दिदीबहिनी, तपाईँहरू मेरो जीवन र हाम्रो सेवकाईको लागि, हाम्रो लामो सेवकाईलाई पुरा गर्नको लागि तपाईँ र मलाई प्रशस्त खानेकुरा पनि आवश्यक छ। अनि मलाई यो साह्रै मन परेको कुरा चाहिँ तिम्रो यात्रा लामो छ। यो लामो सेवकाई जो परमेश्वर तपाईँले मलाई दिनुभएको छ, यो सेवकाई पुरा गर्नको लागि हामीलाई असल भोजनको पनि आवश्यकता छ। हामी त्यस विषयमा पनि सजग रहनुपर्छ भन्ने मेरो व्यक्तिगत विश्वास छ।
र म यहाँलाई पनि आह्वान गर्न चाहन्छु। मैले अहिले बिस्तारै बिस्तारै खानेकुरामा कटौती गर्नुपर्ने आवश्यकता पनि देखेँ। अनि म आफूलाई यो विषयमा लामो बाँच्नुपर्छ, परमेश्वर जन भन्ने विषयमा म आफूलाई यी दिनमा ध्यान दिइरहेको छु। यसको एउटै कारण चाहिँ यही नै हो, किनभने धेरै बिमारहरू पनि आइराखेको छ। अब हाम्रो चाहिँ जेनेटिक बिमार पनि छ, मेरो बुवालाई पनि डायबिटिज छ, मेरो बुवाको ब्लड प्रेसर पनि छ। त्यो कारणले गर्दा चाहिँ एज अ पास्टर मैले त्यो कुरालाई पनि ध्यान दिनुपर्ने जरुरी छ। यसका प्रिय तपाईँलाई मलाई प्रशस्त भोजन पनि आवश्यक छ, किनकि हाम्रो जीवनको सेवकाईहरू अझै बाँकी नै छ, अझै लामो छ। त्यो सेवकाईलाई पुरा गर्नको लागि हामीलाई असल खानपानको पनि जरुरी छ। अनि त्यही खानेकुराको बल पाएर उनी 40 दिन 40 रात हिँडेर उनी होरेबको पर्वतमा आए। होरेब जहाँ परमेश्वरले मोसालाई बोलाउनु भयो, जहाँ परमेश्वरले आफ्नो दास मोसालाई 10 आज्ञा दिनुभयो, त्यो होरेबको डाँडामा परमेश्वरले एलियालाई पनि लिएर आउनुहुन्छ। त्यो पर्वतमा जहाँ परमेश्वरले एलियालाई ताजा बनाउनुको लागि परमेश्वरले त्यो पहाडमा लिएर आउनुहुन्छ। किनकि एलिया यति साह्रो निराश भएका छन्, जीवनमा उनले हार खाएका छन्, जीवनको असफलताहरूबाट उनी निराश भएका छन् र आफ्नो जीवनको प्राणको निम्ति उनले प्रार्थना गरे। अब पवित्र आत्माले कसरी यो कुरा उनलाई देखाउँछ परमेश्वरले कि उनलाई परमेश्वरको उपस्थितिको जरुरी छ। अनि उनलाई होरेबको डाँडामा जहाँ परमेश्वर मोसासँग बोल्नुभयो त्यही पर्वतमा एलियालाई लिएर आउनुहुन्छ। अनि बडो मिठो कुरा लेखिएको छ। यो प्रश्न परमेश्वरले सोध्नुहुन्छ, यसलाई हामी रिटोरिकल क्वेसन भन्दछौँ। परमेश्वरले प्रश्न सोध्नुहुन्छ अनि त्यसको खास जवाब चाहिँ आशा गर्नुभएको होइन। परमेश्वरले के भन्नुहुन्छ भने, ए एलिया त यहाँ के गर्दैछस्? तपाईँले 9 पदमा देख्नुहुन्छ। अनि तल आएर पनि त्यही प्रश्न परमेश्वरले सोध्नुहुन्छ 13 पदमा पनि, एलिया त के गर्दैछस्? प्रियहरू, परमेश्वरले यो प्रश्न सोध्नु हुँदाखेरि चाहिँ एलियाले के गर्दैछ परमेश्वरले थाहा नपाउनु भएको कारण सोध्नु भएको कुरा होइन। अहिले एलिया के गर्दै थिए परमेश्वरलाई जानकारी नभएको कारण सोध्नु भएको होइन। यो प्रश्न चाहिँ परमेश्वरको वास्ताको प्रश्न हो। यो प्रश्न चाहिँ परमेश्वरले एलियालाई माया गर्नुहुन्छ भनेको प्रश्न हो। तपाईँले यही प्रश्न आदमलाई पनि परमेश्वरले सोध्नुभयो, आदम त कहाँ छस्? यो प्रश्न सोध्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ आदम कहाँ थियो परमेश्वरलाई थाहा नभएर सोध्नु भएको चाहिँ होइन। तर यो प्रश्नभित्र परमेश्वरको वास्ता हो। परमेश्वर जसलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, उसलाई सोध्नुहुन्छ। प्रिय, तपाईँलाई कसैले आएर दाइ कस्तो हुनुहुन्छ भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ? तपाईँले बुझ्नुहुन्छ कि उसँग तपाईँको सम्बन्ध चाहिँ घनिष्ठ छ। कहिले नदेखेको मान्छेलाई तपाईँ कस्तो हुनुहुन्छ भनेर म कहिले सोध्दिनँ। बिहा नगरेको मान्छेलाई तपाईँ तपाईँको नानी कतिजना छ भनेर मैले सोधेँ भने के हुन्छ? अब भेटेको त छैन कहिले, मान्छे बुढो बुढो देखेर तपाईँको नानी छ भन्छ, मैले बिहा नै गरेको छैन सर भन्यो भने के गर्नुहुन्छ? कस्तो हुनुहुन्छ भनेर कसैले सोध्यो भने चाहिँ तपाईँको घनिष्ठ सम्बन्ध छ भन्ने कुराको चाहिँ पहिचान हो। तपाईँको रिलेसनसिप छ, सम्बन्ध चाहिँ असल छ भन्ने कुराको पहिचान हो। परमेश्वरले एलियालाई सोध्नुहुन्छ, एलिया तपाईँ के गर्दैछस्? एलिया के गर्दैछ? परमेश्वरले नजानेको कारण सोध्नु भएको होइन, तर परमेश्वर एलियालाई वास्ता गर्नुहुन्छ भन्ने कुरा हो। किनकि एलियाले परमेश्वर दिनुभएको दर्शनलाई गुमाएका थिए। जुन बोलावट परमेश्वर एलियालाई दिएका थिए, एलियाले त्यो बोलावटलाई गुमाएको कारण परमेश्वर त्यो प्रश्न सोध्दै हुनुहुन्छ। आफ्नो बोलावटमा फर्काएर ल्याउनको लागि परमेश्वर एलियालाई सोध्नुहुन्छ, त के गर्दैछस्? एलियाको जवाब हेर्नुहोस्। एलिया 18 र 19 पदमा हेर्दाखेरि तीनचोटि एलियाले यो कुरा भनेका छन्। अनि त्यो चाहिँ 10 पदमा यसरी लेखेको छ, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इस्राएलले तपाईँको करारलाई त्यागेका छन्, तपाईँको वेदीहरू भत्काइदिएका छन्, अगमवक्तालाई तरवारले मारेका छन्, केवल म मात्र बाँकी छु। तपाईँले 14 पदमा त्यही कुरा देख्नुहुन्छ, केवल म मात्रै बाँकी छु। 18 देखि 22 पदमा हेर्नु भने उनले त्यही भन्छ, केवल म मात्रै बाँकी छु। प्रिय परमेश्वर जनहरू, एलियाको जीवनको सबभन्दा ठुलो हारको कारण चाहिँ यही नै हो। एलियाको हारको कारण चाहिँ म मात्रै छु भन्ने, म एक्लै छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो जीवनको सेवकाईमा कहिलेकाहीँ हामीलाई यो कुरा आउँदछ, म एक्लै छु भन्ने कुरा। अनि जुन लिडर्सले म एक्लै छु भन्ने सोच्दछ, उसको हारको सुरुवात हो, त्यो चाहिँ असफलताको सुरुवात हो। किनकि हामीहरू एक्लै छैनौँ सेवकाईमा। हिब्रूको 12 अध्यायमा हेऱ्यौँ, यतिका विश्वासका साक्षीहरूले हामीहरू घेरिएका छौँ, यति धेरै साक्षीहरूका बादलले हामीहरू घेरिएका छौँ। त्यसको अर्थ यही हो, यति धेरै गवाईहरूले, यति धेरै परमेश्वरका विश्वासका ती हिरोहरूका गवाईहरूले हामीहरू घेरिएका छौँ। हामीले कहिले भन्नु हुँदैन म एक्लै छु। हामी 50 वर्षको इतिहास भन्दा पनि बढी हामीले इतिहास पार गरेका छौँ।
तर हाम्रो मण्डलीको सेवकाईमा हामी एक्लैमा छौँ कि? सायद 50 वर्ष अगाडि कसैले यो भनेको भए सायद भन्न मिल्थ्यो होला, तर आज हामी यतिका सङ्ख्यामा, अहिले क्रिस्चियनहरू कति छ नेपालमा? कतिले 10 लाख भन्छ, कतिले 15 लाख, हाम्रो कमल थापाजीले त 35 लाख पनि छ भन्नुभएको छ। त्यो चाहिँ हो कि होइन मलाई पनि थाहा छैन, I still doubt है, 35 लाख चाहिँ होइन कि जस्तो लाग्छ मलाई, उहाँले केही थपथाप गरेर भन्नुभएको होला। तर होला 10-15 लाख हामी विश्वासी छौँ यो देशमा। परमेश्वरलाई धन्यवाद होस्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो देशमा हामी एक्लै छैनौँ। यतिका गवाईका मेघहरूले हामीले घेरिएका छौँ, यतिका गवाईका बादलहरूले हामीले घेरिएका छौँ। प्रिय, तपाईँ र म सेवकाईमा एक्लै छु भन्नु कुरा चाहिँ, भन्नुपर्ने कुराहरू कारण चाहिँ डरलाग्दो कुरा हो। एलियाले बारम्बार एउटै कुरा 3 चोटि उसले भन्दछ, म एक्लै छु। लिडर्सहरूको असफलताको एउटा कारण खुड्किला चाहिँ यही नै हो, जब हामी एक्लो महसुस गर्दछौँ। किन तपाईँहरू म एक्लै छौँ सेवकाईमा? कि त हामीले लिडर्स बनाएनौँ, कि त हामीले अरूलाई निर्माण गर्न सकेनौँ। के कारणले हामी एक्लै छौँ त? कि हामी चेलापन गरेनौँ, कि सक्सेसरहरू तयार गरेनौँ, कि के कारणले हामी एक्लै छौँ त? एलियालाई याद गर्नु चाहिँ एक्लै शक्तिशाली काम उनले गरिरहे, तर उनको पछाडि आउने सक्सेसरहरू उनले तयार गर्न सकेनन्। अनि जीवनका डरहरूबाट भागेर जाँदाखेरि पनि उनी एक्लै भागेर गइरहेका छन्। तर प्रिय परमेश्वरले एलियालाई एक्लै छोड्नु भएन। मानिसहरू उनको साथ नभए पनि, उनका सेवकले उनलाई छोडेर गए पनि एलियालाई परमेश्वरले छोड्नुहुन्न। आफ्नो उपस्थितिद्वारा एलियालाई डोर्याउनुहुन्छ। अनि यसकारण होरेबको पर्वतमा परमेश्वरले ल्याउनुहुन्छ आफ्नो दासलाई ताजा बनाउनको लागि, आफ्नो दासलाई फेरि पुनर्ताजगी बनाउनको लागि परमेश्वरले होरेबमा लिएर आउनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो जीवनको एक्लोपन सेवकाई गर्नलाई परमेश्वरले बोलाउनु भएको होइन। एउटा भनाइ छ नि, हामीलाई परमेश्वरले वनपालेको रूपमा बोलाउनु भएको छ। वनपाले चाहिँ एक्लै एक्लै बन्दुक बोकेर घुमिरहन्छ अरे क्या। वनपाले भनेको बुझ्नुहुन्छ, बन्दुक मान्छे चाहिँ एक्लै वनतिर घुमिरहेको हुन्छ। हामी परमेश्वरको सेवकहरू वनपालेको रूपमा एक्लै सेवा गर्नलाई बोलाइएको होइन, हामीलाई सँगै सेवा गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। अनि यो कुरा चाहिँ हामीले आफूले बुझ्नुपर्छ। यसका हाम्रो जीवनमा हामी एक्लै छौँ भने साथीहरू बनाइहाल्नुपर्छ, मित्रहरू बनाउनुपर्छ, सेवकाईका सहकर्मीहरू हामीले बनाउनुपर्छ। मलाई खुसी लाग्यो धेरै मण्डलीहरू मिलेर यो कार्यक्रम आयोजना गर्नुभयो, यो एउटा राम्रो उदाहरण हो। हामी एक्लै छौँ भन्ने होइन, तर हामीले एक्लै अर्कालाई साहस दिनको लागि, हौसला दिनको लागि यो प्रकारको सेवकाईहरू जो आयोजना भएको छ, परमेश्वरलाई महिमा होस्, ताकि हामीले एक्लै अर्कालाई रिचार्ज गर्न सकौँ। अङ्ग्रेजी एउटा भन्छ, आइरन सार्पन्स आइरन्स, फलामले फलामलाई तिखार्छ। हामीलाई एक दुसराको आवश्यकता छ, एक अर्कासँगै सेवकाई गर्नलाई परमेश्वरले बोलाउनु भएको, प्रतिस्पर्धा गर्नको लागि होइन, तर सँगसँगै सेवा गर्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। तर एलियाले याद गर्नुहुन्छ के भन्छ बारम्बार, म एक्लै छु। त्यो नै एलियाको जीवनको हारको मुख्य कारण थियो, किनकि उनले आफ्नो जीवनमा उनी एक्लै छु भन्ने कुरालाई उनले बारम्बार महसुस गर्छन्। तर परमेश्वरले भन्छ म एक्लै छु भनी नभन्। 18 अध्यायमा तपाईँले हेर्नु भने के लेखेको छ, तापनि 7000 जनालाई मैले इस्राएलमा बचाइराखेको छु, ती सबैजना जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन्, जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। मैले परमप्रभु भन्नुहुन्छ, मैले 7000 मानिसहरूलाई बालको सामुन्ने नढोक्ने, बालको सामुन्ने नझुकेका 7000 मानिसलाई मैले बचाइराखेको छु। एलियाले बारम्बार भन्छ म एक्लै छु। परमेश्वर भन्नुहुन्छ तँ एक्लै छैनस्, 7000 अरू पनि अगुवाहरू छन्, अरू पनि मानिसहरू छन् जसले बालको सामने ढोगेका छैनन्। ती 7000 मानिसलाई मैले बचाइराखेको छु। परमेश्वरले एलियालाई एक्लै छोड्नु भएन, तर थुप्रै सहकर्मीहरू दिनुभएको थियो। तर एलियाले ती सहकर्मीहरूसँग मिलेर काम गर्न नसकेको कारण एक्लै, विशेष गरी त जब परमेश्वरले हामीलाई विशेष वरदानहरू दिनुहुन्छ, कति मान्छेहरू चाहिँ अरू साथीबाट छुट्टिँदै जाँदो रहेछ। अनि यो चाहिँ हामीले होसियार हुनुपर्ने कुरा हो। यदि तपाईँलाई परमेश्वर सुपर नेचुरल गिफ्टहरू दिनुभएको छ भने, अलौकिक परमेश्वरको वरदानहरू, शक्तिशाली कामहरू, मिराकल्स गर्ने वरदानहरू दिनुभएको छ, परमेश्वरलाई महिमा होस्। तर त्यो वरदानहरू लिएर हामीले अरूसँग मिलेर काम गर्नुपर्छ। नत्र भने तपाईँ एक दिन त्यो समयमा आउनुहुन्छ, तपाईँको जीवनमा हरेस खाएर तपाईँ पनि झाडीमुनि पस्नुपर्ने हुन्छ। तपाईँ कल्पना गर्नुहुन्छ एलिया कसरी झाडीमुनि पसे र आफ्नो मृत्युको लागि प्रार्थना गरे। बस भर्खर स्टिभ फेरारले किताब लेख्नु भएको छ, फिनिसिङ स्ट्रङ भन्ने किताब। मलाई स्टिभ फेरार मनपर्ने एउटा लेखक हुन्। अनि अमेरिकामा गरेको रिसर्चहरू उनले लेखेका 247 जना लिडर्सहरू जो व्यभिचारको पापमा फसे ती अगुवालाई इन्टरभ्यू गरेको थियो। जस म्याकडोवल अनि अरू मिलेर उनले अमेरिकामा रिसर्च गरे। 260 भन्दा बढी लिडर्सहरू जो त्यो व्यभिचारको पापमा फसे, किन फसे भनेर त्यसको विषयमा लामो स्टडी भयो। डाक्टर बिल ब्राइटले धेरै वर्ष अगाडि उहाँको टिमले रिसर्च गरे, प्रत्येक वर्ष संसारभरि 1500 पास्टरले प्रत्येक वर्षमा राजीनामा गर्दैछ भन्छ सेवकाईबाट। अब तिनीहरू चाहिँ सेवकाई छोडेर अरू कामतिर लाग्यो भन्छ। किन भन्दाखेरि चाहिँ जीवनमा त्यही हो, हामी एक्लै सेवकाई गरेको कारण, निराश भएको कारणले जब निराश आउँछ धेरैजना सेवकाई छोड्दछ। अनि त्यसबाट बस्ने एउटै कुरा हो, हामीलाई परमेश्वरले यति धेरै गवाईहरूको मेघले हामीलाई घेर्नु भएको छ, यति धेरै परमेश्वरले हाम्रो निम्ति सेवकहरू हाम्रो वरिपरि दिनुभएको छ, तर हामी मिलेर सेवा गर्ने हामीसँग त्यो मनसाय परमेश्वर, त्यो हृदय परमेश्वरले दिनुभएको होस्, नत्र भने त हामी एक दिन हरेस खान्छौँ। एलिया अहिले परमेश्वरको उपस्थितिमा आएका छन् अनि अहिले कर्मेलको डाँडामा परमेश्वर होरेबको, माफ गर्नुहोस्, कर्मेलको डाँडादेखि होरेबको डाँडामा परमेश्वर ल्याउनुहुन्छ। There is a two special mountain, the Mount of Carmel and the Mount of Horeb. कर्मेलको डाँडामा परमेश्वरको आश्चर्य काम एलियाले गरे, तर अहिले उनी त्यो अर्को डाँडामा टाकुरामा ल्याइएका छन्, जहाँबाट परमेश्वरले एलियालाई ताजा बनाउनको लागि ल्याउँदै हुनुहुन्छ। God is going to recharge Elijah on the Mount of Horeb. कर्मेलको डाँडामा उनले आश्चर्य काम गरे, अद्भुत कामहरू, तर होरेबको डाँडामा आश्चर्य कर्म भएको छैन। तर एउटा मानिसलाई परमेश्वरले ताजा बनाउनुहुन्छ अनि त्यो चाहिँ होरेबको डाँडामा परमेश्वरले ल्याउनुहुन्छ। दाजुभाइ दिदीबहिनी, हामी सबैलाई हामीलाई रिचार्ज हुन आवश्यक छ। हाम्रो सेवकाईबाट हामी ताजा हुन आवश्यक छ। अनि त्यो ताजापन परमेश्वरको उपस्थितिमा परमेश्वरले ल्याउनुहुन्छ। अनि बडो मिठो कुरा लेखिएको छ। Let's go to verse 11, 11 पददेखि। परमप्रभु भन्नुहुन्छ, पहाड त्यो पर्वतमा खडा हो, किनकि मेरो उपस्थिति म परमप्रभु त्यहाँबाट भएर जान लाग्नु भएको छ। अब परमेश्वरले त्यो डाँडामा एलियालाई ल्याउनुहुन्छ र भन्नुहुन्छ, अब त्यहाँ खडा हो, किनकि मेरो उपस्थिति त्यहाँबाट जानेछ। अनि जब उनी खडा भए त्यो डाँडामा यसरी लेखेको छ, परमप्रभुको अघि ठुलो प्रचण्ड बतास, बतासको अगाडि प्रचण्ड छ, ठुलो बतास चाहिँ पहाडहरू फुटाउँदै चट्टानहरू चिर्दै गयो। तर बाइबल लेखेको त्यो बतासमा परमप्रभु हुनुहुन्थ्यो। त्यस पछाडि त्यो पहाडमा ठुलो भैँचालो गयो। अनि एलियाले सोचे त्यो भैँचालोमा परमेश्वर हुनुहुन्छ, तर बाइबल लेखेको थियो त्यो भैँचालोमा परमप्रभु हुनुहुन्थ्यो। अनि त्यसपछि एउटा ठुलो आगो त्यो बाटो भएर गयो पहाडमा। एलियाले सोचे त्यो आगोमा परमेश्वर हुनुहुन्छ, तर बाइबल लेखेको छ त्यो आगोमा परमप्रभु हुनुहुन्थ्यो। तब त्यस पछाडि चाहिँ अनि आगो पछि एउटा मधुरो कानेखुसी मधुरो आवाज आयो। एलियाले त्यो आवाजलाई सुने र आफ्नो खास्टोले मुख छोपे र उनी बाहिर गएर कोडारको मुखमा उभिए। दाजुभाइ दिदीबहिनी, यो अद्भुत कुरा हामीले आज हाम्रो लागि यहाँबाट शिक्षा छ। कति हाम्रो जीवनमा शक्तिशाली काम भएको हामी चाहन्छौँ, परमेश्वर शक्तिशाली रूपमा हाम्रो जीवनमा ओर्लिआएको हामी चाहन्छौँ, परमेश्वरलाई महिमा होस् यो सबै कुराको लागि। तर जीवनको सबै अनुभव त्यस्तै हुन्छ भन्ने ग्यारेन्टी छैन। हामी जीवनको अनुभवबाट जिउँदैनौँ, तर हामी विश्वासमा जिउँछौँ। We live by faith, not by feeling. हाम्रो अनुभवहरू कहिलेकाहीँ तलमाथि हुन्छ, तर हाम्रो विश्वासद्वारा हामी उहाँसँग हिँडिरहन्छौँ। अनि त्यो चाहिँ उहाँको आवाज सुनेर जब एलियाले त्यो मधुरो आवाज, अङ्ग्रेजी त विस्पर भनेर लेखेको छ, त्यो मधुरो आवाज उसले सुने, त्यो कानेखुसी आवाज, जब उनले परमेश्वरको आवाज, त्यो मधुरो आवाज सुने, बाइबल लेखिएको छ एलियाले आफ्नो मुख खास्टोले छोपे र बाहिर गएर उनी ओडारमा उभिए। त्यो मधुरो आवाज धेरैको जीवनमा परमेश्वर हरेक दिन उहाँको वचनद्वारा बोल्नुहुन्छ। प्रियहरू, के त्यो मधुरो आवाज हामी सुन्छौँ? परमेश्वर उहाँको वचनद्वारा हामीसँग बोल्नुहुन्छ। कहिलेकाहीँ बाइबल पढ्दा पढ्दै तपाईँलाई त आँसु आउँछ आउँदैन, मलाई बाइबल अचम्म लाग्छ है। बाइबल पढ्दा पढ्दै मलाई आँसु आउँछ, कति किताब पढ्दा पनि आँसु आउँछ, किनकि परमेश्वरको वचन अद्भुत परमेश्वरको वचन छ। उहाँको उपस्थितिमा हामीहरू ताजा बनाइन्छौँ। परमेश्वर आवाज सुन्ने व्यक्तित्व प्रभुले हामीलाई बनाउनु भएको होस्। यसका जब येशूले चेलाहरू छान्नुभयो, बाइबलले यसरी लेखिएको छ, उहाँसँग रहन र प्रचार गर्न भनेर लेखिएको छ। पहिलो कुरा चाहिँ हामीले प्रचार गर्नुभन्दा अगाडि उहाँसँग रहनको निम्ति उहाँले हामीलाई बोलाउनु भयो। अनि त्यो मधुरो आवाजहरू हामी दिनदिनको जीवनमा उहाँबाट हामी सुन्न सकौँ। कतिचोटि मेरो नानीद्वारा परमेश्वर बोल्नुभएको मैले महसुस गरेको छु, कति परिस्थितिबाट परमेश्वर बोल्नुभएको मैले सुनेको छु, कति म किताब पढ्दाको पढ्दै परमेश्वर बोल्नुभएको म अनुभव गर्छु। अनि मेरो आँखा रसाउँछन्, म रुनु मन लाग्छ।
परमेश्वर कति महान हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा म देख्दछु। जब मानिसको जीवनमा समस्याहरू देख्दछु, कति परमेश्वर मसँग बोल्नुहुन्छ, त्यहाँबाट मलाई परमेश्वरले प्रेरणा दिनुहुन्छ। किनकि परमेश्वर मधुरो आवाज र परमेश्वर हामीसँग दिन दिनको जीवनमा बोल्नुहुन्छ। तर हामी बानी परेको छ, शक्तिशाली काम नदेखेसम्म विश्वासै गर्दिनँ। थोमा जस्तो विश्वास लिएर हामी हिँडिरहेको छौँ, त्यस्तो खालको नदेखेसम्म त म हिजो आज यस्तो भनिसक्यो, यो पास्टरले प्रार्थना गर्दा मान्छे लडेन भने यो त पास्टरै होइन भन्ने भइसक्यो। परमेश्वरलाई धन्यवाद होस्, कोही प्रार्थनामा लड्छ भने मलाई भन्नु त केही पनि छैन, म त्यसको एगेन्स्टमा पनि छैन, म त्यस सेवकाईलाई म विश्वास गर्ने मान्छे हो। तर त्यो सेवकाई भएन भने चाहिँ त्यो मान्छे त आत्मिकै छैन भन्नेहरू पनि छन् क्या। तपाईँहरू मेरो जीवनमा परमेश्वरले अद्भुत काम गर्नुहुन्छ, त्यसको लागि परमेश्वरलाई महिमा होस्। तर प्रियहरू, तपाईँ र म त्यो सेवाको साथसाथै परमेश्वर हामीमा परमेश्वर आफ्नो मधुरो आवाजद्वारा परमेश्वर बोल्नुहुन्छ। त्यो आवाज हामीले सुन्न सकौँ, परमेश्वरको त्यो आवाजलाई हामीले ग्रहण गर्न सकौँ। एलियाले ताजा बनाइँदैछन्। एलियाले सोचेको थियो त्यो ठुलो आकाश, त्यो ठुलो बतासमा, त्यो ठुलो चट्टानलाई छिर्दै ती भूकम्पमा अनि ती आगोहरूमा परमेश्वर छ भन्ने उनले सोचेका थिए। तर बाइबलमा चाहिँ त्यहाँ परमेश्वर हुनुहुन्थ्यो। तर परमेश्वर मधुरो आवाज एलियासँग बोल्नुभयो। दाजुभाइ दिदीबहिनी, प्रत्येक दिन परमेश्वर मधुरो आवाजमा तपाईँहरू मसँग बोल्नुहुन्छ। के तपाईँहरू त्यो आवाज सुन्छौ? अनि जब उसले यो आवाज सुने, तपाईँले हेर्नुहुन्छ बाइबलमा उनी बाहिर गएर खडा भए, किनकि उनले सोचेको कुराको प्रश्नको जवाब उनले पाए। त्यस पछाडि 15 पदमा लेखिएको छ, अनि परमेश्वरले एलियालाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्केर जा। किनकि उनले त्यो सेवकाई त्यहाँ छोडेर उनी अर्को देश भागेर आएका थिए, यहुदामा उनी भागेर आएका थिए। परमेश्वर भन्नुहुन्छ, अब भागेर आइस त्यही देशमा जा, त जहाँबाट सेवकाई सुरु गरेको थिइस् त त्यही ठाउँमा जा। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई एउटा सेवकाई दिनुभएको छ। हामी कहिलेकाहीँ हामी निराश हुन्छौँ, जब परमेश्वरको उपस्थितिमा हामी ताजा हुन्छौँ, परमेश्वर भन्नुहुन्छ त्यही ठाउँमा गएर सेवकाई गर्नुपर्छ। अझै हामीलाई सेवकाई गर्नु मन पर्दैन, तर परमेश्वरले एलियालाई भन्नुहुन्छ, त जुन बाटो आइस त्यही बाटो फर्केर जा। किनकि परमेश्वर चाहनुहुन्छ एलियालाई त्यही सेवकाईबाट जहाँबाट ऊ हरेस खाएर लडेको थियो, भागेको थियो, त्यहीँबाट उसले सेवकाई सुरु गर्नुपर्छ। जुन ठाउँबाट ऊ डरले भागेको थियो, परमेश्वर भन्नुहुन्छ त्यहीँबाट तैँले सेवकाई सुरु गर्नुपर्छ। तर हामीलाई हाम्रो जीवनमा पनि हामीलाई ताजा हुन आवश्यक छ। अनि त्यसपछि तपाईँले याद गर्नुहुन्छ, परमेश्वरले एलियालाई अद्भुत कुरा भन्नुभयो, दमस्कसमा जा, त्यहाँ तब पुग्छ, तैँले एजाललाई आरामको राजा अभिषेक गर, निम्शीको छोरो यहूलाई पनि इजरायलको राजा र हाबिल महोलाको सापातको छोरो एलिसालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। दुईटा कुरा चाहिँ उनले पुरा गर्न सकेनन् एलियाले, त्यो चाहिँ हो यी दुई राजालाई अभिषेक गरे। यो कुरो पनि पछि उनको सक्सेसर एलिसाले उनलाई राजा अभिषेक गरे। तर एलियालाई परमेश्वरले एउटा कुरा पुरा गर्ने समय दिनुभयो, त्यो चाहिँ हो एलिसालाई उनीपछि आउनको लागि सेवक तयार गर्नको लागि। अब एलिसाको आगमन हुन्छ। अब त्यस पछाडि चाहिँ एलिसालाई आफ्नो सक्सेसर तयार गर्नको लागि परमेश्वरले एलियालाई भन्नुहुन्छ। यो कुराबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ तपाईँ मेरो जीवनमा हामीलाई सक्सेसरहरू चाहिन्छ। तपाईँ र मेरो जीवनमा तपाईँ र मैले थुप्रै लिडर्सहरू बनाउनु पर्ने जरुरी छ, किनकि परमेश्वर जान्नुहुन्थ्यो एलियाको निम्ति साथी चाहिन्छ, एलियाको निम्ति सहकर्मी चाहिन्छ, एलियालाई काम गर्ने सहकर्मीहरूको आवश्यकता छ भने परमेश्वर जान्नुहुन्छ। यसै कारण परमेश्वरले एलिसालाई गएर अभिषेक गर भनिकन परमेश्वरले आज्ञा गर्नुहुन्छ, किनकि अब एलियालाई निराशपनबाट हौसला दिने मान्छे, उनको निराशपनबाट उनलाई विजय दिनको लागि सहायता गर्ने मानिसको जरुरी छ। यसै कारण परमेश्वरले एलिसालाई उनीपछि एउटा सेवकाईलाई निरन्तरता दिनको लागि परमेश्वरले एलिसालाई अभिषेक गर्नको लागि भन्नुहुन्छ। अनि एलियाले एलिसालाई तयार गरे। दाजुभाइ दिदीबहिनी, तपाईँहरू मेरो जीवनमा हामीलाई सेवकाई गर्ने व्यक्तिहरू चाहिन्छ। हामी सधैँ एउटै मण्डलीमा पास्टर हुन्छ भन्ने छैन। मैले हाम्रो मण्डली भनेको छु, 50 वर्षको उमेरभन्दा पछाडि म पास्टर हुन सक्दिनँ, किनभने अब नयाँ मान्छेहरू आइराख्नुपर्छ। 95मा म पास्टर भने कस्तो हुन्छ होला, मेरो बच्चा पनि बुझ्दैन त्यसो। नयाँ सक्सेसरहरू ल्याउनुपर्छ। सर्भ लाइफ भन्ने संस्था मैले सुरु गरेँ धेरै वर्ष अगाडि, क्याम्पसमा 16 वर्ष काम गरेपछि अनि नेपाल लगभग लगभग हामीले 36वटा जिल्लामा चर्च प्लान्टिङको सेवाकाई सुरु गऱ्यौँ। अनि अहिले हाम्रो भाइलाई मैले, जसलाई हामीले बिटिएसमा पढाएको थिएँ, भाइलाई अहिले मैले त्यसको डाइरेक्टरसिप दिएर म बाहिर निस्केँ। अनि मलाई गर्व लाग्छ, किनकि म सधैँ डाइरेक्टर भइराख्नु हुँदैन, नयाँ मान्छेलाई ल्याइहाल्नुपर्छ। किनकि म बुढोको आइडिया सधैँ लागु गरिरहनु हुँदैन, नयाँ मान्छे आउँछ, जमानाले नयाँ प्रकारले चलाउँछ, अनि उनीहरूलाई ट्रस्ट गरेर जिम्मेवारी बाँडफाँड गर्नुपर्छ। मलाई अहिले कम्ती ढुक्क छैन, म जहाँ गए तपाईँले बोलाउनु भयो आइहालेँ। म डाइरेक्टर भएको कारण हुन्थ्यो नि, म 9 to 5 पुरा आउँछ अफिसमा। परमेश्वरको धन्यवाद होस्, हामीले सेवकहरू तयार गर्दै जानुपर्छ। मैले भने अब नेक्स्ट 5 इयर्समा म पास्टर हुँदिनँ, किन नयाँ मान्छेलाई चर्चमा पास्टर ल्याउनुपर्छ। अब पास्टर चाहिँ तयार गर्दै जानुपर्छ र नयाँ जेनेरेसनहरू आउनेछन्, उनीहरूले पास्टर सेवकाई गर्दै जानेछन्। 50 वर्षमा त मेरो विवेक, अहिले त मेरो विवेक अलिअलि हराउँदै जाँदैछ। चस्मा लगाएको चस्मा त म आफूले लगाएको थाहा छैन, कोही बेला बिर्सिँदो छु। चस्मा चाहिँ टाउकोमा हुँदो रहेछ, खोजे खोजे हुन्छ, तपाईँले खोज्नु भएको छैन चस्मा। भनेपछि यसको यो चाहिँ बुढौलीको साइन है। म पनि 46 वर्ष पुगेँ, अब बुढौलीको साइन हो यो चाहिँ। अब मैले बुझ्नुपर्छ, अब चस्मा पनि टाउकोमा राखेर खोज्ने मान्छेले विश्वासीलाई कता खोज्दैन होला। त्यसले गर्दा अब मेरो समय सिद्धिँदै गएको, नयाँ पुस्तालाई ल्याउनुपर्छ। त्यस कारण अहिले हाम्रो यो साल हामीले नयाँ पास्टरहरू तयार गरेर सेवकाई जिम्मेवारी दिनेठाउँमा बाहिर आउनुपर्छ, किनकि थुप्रै सेवकहरू हामीले तयार गर्नुपर्छ। लिडरसिप चाहिँ बाँडचुँड गर्नुपर्छ, सेयर लिडरसिप। त्यही कुरा मोसालाई पनि उनको ससुरा यित्रोले, तपाईँलाई थाहा छ, यित्रो क्रिस्चियन होइनन्, यित्रो ग्रिक मान्छे पनि होइनन्, यित्रो परमेश्वरको सेवक पनि होइन। यित्रो त एउटा एथनिक ग्रुपबाट एउटा के हो मूर्ति पूजा जातिबाट आएको मान्छे थियो। मिद्यानको म बस्ने मिद्यानको पुजारी भनेर लेखेको छ। तर उनले कसरी ज्ञान दिए, मोसा तिमीले एक्लै सेवकाई गर्नु हुँदैन, तिमीले प्रत्येक 50 50 100 100 500 1000को लिडरसिप तयार गर्नु। अनि त्यसो गर्यो भने तिमी बर्न आउट हुने कुराबाट, थकित हुने कुराबाट तिमी बाँच्दछौ, नत्र भने तिमी निराश हुनेछौ। तपाईँलाई मलाई अद्भुत लाग्छ, सायद मोसाले यो लिडरसिप नसिकेको भए सायद मोसा बिच बाटैबाट सेवकाई छोडेर भाग्थ्यो होला। तपाईँले कल्पना गर्नु, इतिहासमा सबैभन्दा धेरै मृत्यु सेवा गर्ने मान्छे चाहिँ मोसा हो। मोसा यस्तो पास्टर हो, यस्तो अब लिडर्स हो, इतिहासमा अहिलेसम्म जन्मेका मान्छेहरूमा मोसाले जति मृत्यु सेवा कसैले पनि गरेनन्। किनकि मोसाले यसरी लेखेका थिए व्यवस्थामा, कसैले मृत्यु सेवा पाएन भने त त्यो मान्छे नजन्मेको भए असल हुने थियो। तपाईँ कल्पना गर्नुहोस्, जुन मान्छेले त्यो वचन लेख्यो, के त्यो मान्छेले मृत्यु सेवा फ्युनरल सर्भिस चलाएन त? मोसाले पक्कै पनि हरेक मर्ने मान्छेको मृत्यु सेवा चलाए। कतिजनाले मिश्र छोडेका थिए? हजुर, कतिजनाले छोडेका थिए? नेपालीमा अब 6 लाखले भनेको छ, 6 लाख त पुरुषहरू मात्रै हो, श्रीमतीहरू हिसाब गर्नु पर्यो, केटाकेटी हिसाब गर्नु पर्यो। त्यो बेला परिवार नियोजन थिएन, एउटैको कतिवटा नानी थियो होला, कल्पना गर्न सक्नुहुन्छ। मेरो विचार 15 लाखभन्दा बढी मान्छेले त्यो दिन मिश्र छोडेका थिए। कल्पना गर्नुहोस्, 15 लाख मध्ये 20 वर्षभन्दा माथिकाहरू कोही पनि प्रतिज्ञाको मुलुकमा गएनन्, 20 वर्ष मुनिकाहरू मात्रै गए। 40 वर्ष उनीहरू मरुभूमिमा तिनीहरू नष्ट भए। मोसाले प्रत्येक दिन कतिजनाको मृत्यु सेवा चलायो होला? हरेक दिन सयौंको सङ्ख्यामा इजरायलीहरू मारिएका थिए, मरुभूमिमा तिनीहरू मरेका थिए, तिनीहरूको मृत्यु सेवा गर्दै जानु परेको थियो। मोसाको जीवनमा रुनुपर्ने समयहरू धेरै आएका थिए। कति धेरै रुनुपर्ने, मृत्यु सेवामा कति धेरै आफ्ना प्रियहरूलाई गुमाउँदा कति धेरै रुनुपर्ने समय थियो होला। मोसाले त्यो सेवाकाई गरे। रफिदिमको मैदानमा एकै दिनमा जब 10 आज्ञा लिएर आउँदा 23,000 मानिसहरू त्यो दिन मारिएका थिए, किनकि मूर्ति पूजा गरेको कारण। कल्पना 23,000 मान्छे मरेको मान्छेको लास बाटोमा फ्याँकेर मोसा हिँडेका होइनन्। तिनीको मृत्यु सेवा भयो, तिनीको बिचमा पनि रुवावासी भयो, फ्युनरल सर्भिस भयो। मोसाले रुनुपर्ने थुप्रै समयहरू दिनहरू थिए, तर उनलाई परमेश्वरले एउटा बुद्धि पनि दिनुभयो, लिडरसिप चाहिँ तिमीले बनाउनु। त्यस पछाडि सायद मोसाले सबैको मृत्यु सेवा चलाएनन् होला, अरू लिडर्सहरूले पनि मृत्यु सेवा चलाए। मोसाको सेवाको उनलाई हलुका भयो। हामी सबैलाई एलिसा जस्तो व्यक्तिहरू चाहिन्छ जसले उनको मृत्यु पछाडि उनको सेवकालाई निरन्तर दिनेछन्। किनकि अहिले एलिया निराश भएको कारणले, एउटै कारण थियो, किनकि उसले भनेको म एक्लै छु, अनि एक्लै भएको कारणले गर्दा परमेश्वर भन्नुहुन्छ त एक्लै छैनस्, तैँले अब एलिसालाई लिएर आइज। तपाईँलाई याद छ एलिसालाई परमेश्वरले अद्भुत रूपले चलाउनु भयो। अनि तपाईँले दोस्रो राजाको एक अध्याय पढ्दा एउटा महिमित अन्त हामी देख्दछौँ। Amazing the glorious end of Elijah. अनि सेकेन्ड किङ च्याप्टर 1 कसरी उनले असल अन्त गरे। अनि he finished well, he finished well.
उनले असल अन्त गरे। जीवनमा बर्न आउट भएको मान्छे, निराश भएर हरेस खाएको मान्छेलाई परमेश्वरले त्यसै छोड्नु भएन। परमेश्वरले होरेबको पर्वतमा लगेर आफ्नो उपस्थितिद्वारा रिचार्ज गर्नुहुन्छ, उनलाई नवीकरण गर्नुहुन्छ, रिन्यू गर्नुहुन्छ र परमेश्वरले फेरि उनको सेवकाईको निम्ति पठाउनुहुन्छ। God recharged Elijah on the Mount of Horeb and sent him back to his ministry. He ended very well. He finished well. एउटा असल अन्त उनले गरे। मलाई लाग्छ एलियाको महिमित स्वर्गीय रथहरूद्वारा, अग्निमय रथहरूद्वारा उचालिएर उनी स्वर्ग लगिए। कस्तो महिमित अन्त। सायद एलियाले त मर्छु भनेको थियो, जीवनको अन्त गर्छु भनेको थियो, तर प्रियहरू परमेश्वरले उनलाई बिच बाटोमा छोड्नु भएन। उनको सेवकाईलाई पुरा गर्नलाई परमेश्वरले उनलाई धेरै मित्रहरू पनि दिनुभयो। परमेश्वरलाई महिमा होस्। प्रियहरू, मेरो यही प्रार्थना छ कि परमेश्वर तपाईँ र मलाई अनि हामी सबैलाई परमेश्वर धेरै साथीहरू दिउन्, धेरै मित्रहरू परमेश्वर दिनुभएको होस्, धेरै हामीलाई मेन्टरहरू परमेश्वर दिनुभएको होस्, हामीले थुप्रै सक्सेसहरू तयार गर्न सकौँ ताकि आउने दिनहरूमा हामी पछाडि धेरैजनाले यो सेवकालाई कन्टिन्यू गर्न सकुन्। हामीलाई सेवामा थुप्रै साथीहरू चाहिन्छ अनि ती साथीहरू प्रभुले हामीलाई दिउन्, नत्र भने हाम्रो जीवनमा पनि कहीँ न कहीँ त्यो समयहरू आउनेछ, हामी निराश हुनेछौँ, सेवकाईमा असफलताले हामीलाई घेर्नेछ, हामी बर्नआउट हुनेछौँ अनि त्यो बेला हामीलाई धेरै गाह्रो हुन्छ। तर आज एलियाको जीवनबाट हामी यही कुरा देख्दछौँ, परमेश्वरले हामीलाई त्यहीँ छोड्नुहुन्न, तर परमेश्वरले फेरि रिन्यू गर्नुहुन्छ एलियालाई आफ्नो उपस्थितिमा ल्याएर। प्रियहरू, परमेश्वरको उपस्थितिमा मात्रै उहाँले हामीलाई ताजा बनाउनुहुन्छ। उहाँको उपस्थितिले मात्र हामीलाई नवीकरण गर्नुहुन्छ अनि हामी त्यो उपस्थितिमा आउन सकौँ। एलियालाई परमेश्वरले के दिनुभयो? निन्द्रा दिनुभयो। एलियालाई परमेश्वरले भोजन दिनुभयो। एलियालाई सुत्नको लागि परमेश्वरले छाना दिनुभयो। परमेश्वरले माना पनि दिनुभयो, छाना पनि दिनुभयो, निन्द्रा दिनुभयो अनि साथीहरू पनि दिनुभयो। र सबैभन्दा यी सबैमा सबैभन्दा बेस्ट कुरा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति एलियालाई दिनुभयो। हामी सबैलाई छाना पनि चाहिन्छ, माना पनि चाहिन्छ, सबै कुरा परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। साथीहरू चाहिन्छ हामीलाई। God provided food, even shelter, even friend to Elijah. But his presence was the most important thing God provided to Elijah. उहाँको उपस्थिति नै सबैभन्दा महत्त्वपूर्ण कुरा थियो जो परमेश्वरले उनलाई होरेबको पर्वतमा दिनुहुन्छ। अनि उनी ताजा भएर फेरि आफ्नो सेवाकाईमा फर्केर आए। तपाईँलाई थाहा छ, त्यसपछि एलियाको जीवनमा परमेश्वरले अद्भुत कामहरू गर्नुभयो। डबलको स्पिरिटहरू, अभिषेकको आत्माहरू एलिसियामाथि आएको घटना तपाईँले त्यसपछि पढ्नुहुन्छ। त्यो महिमित अन्त एलियाले गर्न सके। एउटै कारण, उनी परमेश्वरको उपस्थितिमा नवीकरण भएर गए। नत्र भने उनी मर्छु भनेर आत्महत्या गर्नलाई सोचेको मान्छे एलिया, परमेश्वरले उनलाई त्यहीँ छोड्नु भएन, बेर्सेबामै छोड्नु भएन, अमृतको झाडी पनि परमेश्वरले छोड्नु भएन, तर आफ्नो दासलाई वास्ता गरेर फेरि होरेबद्वारा ताजा बनाएर फेरि परमेश्वरले दमस्कसमै सेवाको निम्ति पठाउनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, जुन परमेश्वर जसले तपाईँ र मलाई सधैँ वास्ता गर्नुहुन्छ, जसले हाम्रो लागि प्रबन्ध गर्नुहुन्छ, भौतिक प्रबन्ध गर्नुहुन्छ, जसले हामीलाई साथीहरू दिनुहुन्छ, जसले हामीलाई सेवकाईको निम्ति थुप्रै कुराहरू जुटाउनुहुन्छ।
चौथो नाम के हो? लामिछाने।
यी सबै कुराभन्दा बढी हामीलाई परमेश्वरको उपस्थिति जरुरी छ, जहाँबाट हामी ताजा हुन सकौँ।
ज्योति कमिसन।
हामी सबैले भन्नेछौँ आमेन। हामीलाई सधैँ ताजा बनाउनु हुने, वास्ता गर्नुहुने परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।